कान्छी बेहोस भएर लडेपछि सबै परिवार आत्तिएर रोए अनि बुबाले कान्छीको हातको स्थान नारीमा समाए पछाडि कान्छीको मृत्यु भएको सङ्केत जनाए। ओ my God दर्शकवृन्द, अब कान्छीलाई के हुन्छ त? पक्कै कान्छीको मृत्यु भएकै हो त? दर्शकवृन्द, तपाईहरू पनि कान्छीको बुबाले कान्छीको मृत्यु भएको सङ्केत गराएको यो समाचार गलत होस् भन्ने साबित गराउन चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा कान्छी भनेर तपाईँ लेख्दै नलेख्नुहोला। आज कमेन्टमा पाथिभरा माता भनेर लेख्नुहोस्, जसको कारणले गर्दा कान्छी सिरियलमा कान्छीको बुबाले कान्छीको मृत्यु भएको भन्ने गरेको सङ्केत गलत साबित होस्। यदि तपाईहरू पनि चाहनुहुन्छ कि यो कान्छीको मृत्यु भएको सन्देश गलत साबित होस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जसले आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ दर्शकवृन्द, काहीँ न काहीँ कान्छीको स्वास्थ्य अवस्था कस्तो हो त, वास्तवमा कान्छीको मृत्यु भएकै हो त भन्ने कुराहरू टोटली थाहा पाउनुहुनेछ। र अघि पनि मैले भनेको थिएँ कि हिजो अस्ति हामी सबै भिडियोमा कान्छी भनेर कमेन्ट गर्थ्यौँ, तर आजको यस भिडियो हामी अन्तिमसम्म हेर्नेछौँ र कमेन्टमा पाथिभरा माता भनेर तपाईँले पक्कै गर्नुहुनेछ, जसको कारणले गर्दा कान्छीको त्यो विश्वास नलाग्ने सन्देश हामीमाझ नहोस् र कान्छी सिरियलमा जसरी नै कान्छीलाई हामीले देख्न पाइयोस् अनि मात्र कान्छी सिरियल हेरेको हामीलाई रमाइलो लाग्नेछ। नत्र भए हामी हजारौँ अनि लाखौँ कान्छी सिरियल मन पराउने दर्शकहरूले कान्छी सिरियल हेर्न भने रुचाउने छैनौँ। हो दर्शकवृन्द, आज कान्छी सिरियलमा जे नहुनु थियो त्यो भएको छ। दर्शकवृन्द, तपाईहरूले पनि कान्छी भाग 230 त पक्कै हेर्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाईँ हाम्रो मन असाध्यै दुखी भएको छ, किनकि त्यस भागमा कान्छीको बुबाले कान्छीको मृत्यु भएको भन्ने सन्देश प्रवाह गरेका छन्। ऊ आत्तिएर रोएका छन् र कहालिरहेका छन्। हो दर्शकवृन्द, कान्छी सिरियलमा कान्छीको मृत्युले हामी लाखौँ अनि करोडौँ दर्शकवृन्दहरूलाई पक्कै पनि निकै दुखी तुल्याइरहेको छ र हाम्रो मनमा अर्को कौतूहलता पक्कै उठेको छ कि अब कान्छी सिरियलमा कान्छीलाई हामीले देख्न नपाउने हो त, के कान्छीको मृत्यु भएको हो त भन्ने कौतूहलता कान्छी सिरियल भाग 230 ले मनमा उठाइरहेको छ। हो दर्शकवृन्द, आज भने म त्यही भागको छोटो रिभ्यू लिएर तपाईहरुमाझ आइसकेको छु। हो दर्शकवृन्द, जब कान्छीले सेतो लुगा लगाएर गाउँमा गइसके पछाडि त्यस कुरालाई हेरेर कान्छीको छोरी धेरै रुँदै, आमा तिमीले यो सेतो लुगा किन लगाएको भन्दै सोध्दै गर्दाखेरि कान्छीले केही पनि जवाफ दिन नसके पछाडि छोरी असाध्यै रोएर बेहोस भएको यो सबै साँचो थिएन, यो त केवल कान्छीले सपना मात्र देखेको थिइन्। जब कान्छी यो सपनाबाट बिउजिन्, बिउजे पछाडि ऊ आत्तिएर उठिन् अनि मलाई पनि लैजाऊ, म पनि सँगै जान्छु जस्तै कुराहरू गरिन्। यो सुनिसके पछाडि कान्छीको सब परिवार आत्तिनु भयो र कान्छीको आमाले हतार हतार गएर कान्छीलाई सुमसुमाउँदै, छोरी के भयो, तिमी आजसम्म होसमा आएको छैनौ, अहिले त केही होसमा आए जस्तो लाग्यो, के भयो भनेर धेरै कुराहरू सोध्छिन्। तर कान्छी भने होसमा आएकी हुन्नन्। दर्शकवृन्द, कान्छीको यो अवस्था देखेर कान्छीको बुवाको मन पनि धेरै रुन्छ, कान्छीको दाईको मन पनि धेरै रुन्छ। दर्शकवृन्द, सबै परिवारले कान्छीलाई त्यहाँ धेरै सम्झाउँछन्, तर पनि कान्छी होसमा हुन्नन्, जसको कारणले गर्दा कान्छीले केही कुराहरू पनि सम्झिन सकेकी हुन्नन्। सबै परिवारले कान्छीलाई गाउँ नै लिएर जाने र केही समय उतै राख्ने कुरा गर्छन्। तर यो सुनिसके पछाडि कान्छीले त्यस्तो अवस्थामा पनि जवाफ फर्काउँछिन् कि जबसम्म मेरो श्रीमान यानि कि सागर आउनुहुन्न तबसम्म म कहीँ पनि जान्न भनेर कान्छीले भन्छिन्। हो दर्शकवृन्द, कान्छीले सागरलाई असाध्यै साँचो अनि चोखो माया गरेकी हुन्छिन्। सागरले पनि उति नै कान्छीलाई चोखो माया गरेका हुन्छन्। त्यही कारणले गर्दा आज कान्छीले सागर बिनाको एक क्षण पनि कल्पना गर्न सक्दिनन् र ऊ सागर नआइकन कतै पनि नजाने कुरा गर्छिन्। यो सुनिसके पछाडि कान्छीका सब परिवारले झुटो कुरा भनेर नि कान्छीलाई लाने कुरा तय गर्छन् र कान्छीको आमाले भन्नुहुन्छ कि ज्वाइँ गाउँतिरै हुनुहुन्छ, जब तिमी गाउँमा जान्छौ त्यहाँ गइसकेपछि ज्वाइँ उतै आउनुहुन्छ, हिँड छोरी भनेर कान्छीको आमाले भन्छिन्। यो सुनिसके पछाडि दर्शकवृन्द, कान्छीको अनुहारमा हाँसो आउँछ, ऊ मुसुक्क हाँस्छिन्। उसको मन कति धेरै उदङ्ग हुन्छ। मनमा नै उसले सोचेकी हुन्छन् कि म उता गइसके पछाडि पक्कै मेरो श्रीमानसँग भेट हुनेछ भनेर उसको मुहारमा हँसिलोपन देखिन्छ। हो दर्शकवृन्द, यो अवस्थाले हामीलाई निकै दर्दनाक अवस्थामा पुर्याएको छ, किनकि कान्छीको मुहारमा त्यो हँसिलोपना वास्तविकता नभएर सबै कान्छीलाई उहाँसम्म लानको लागि मात्र भनिएको कुरा थियो। कान्छीको बुबाले त भन्छन् कि सबै यथार्थ कुराहरू भनेर मात्र कान्छीलाई लान पाए हुन्थ्यो भनेर भन्छन्, तर पनि कान्छीको आमा अनि सबै परिवारले सल्लाह गर्छन् कि यथार्थ कुरा भन्दाखेरि पक्कै कान्छी त्यहाँबाट जान्नन्, त्यही भएर झुटो कुरा बोल्नको लागि बाध्य हुन्छन्। हो दर्शकवृन्द, अनि कान्छीको बुबाले कान्छीलाई नुहाएर आउनको लागि चिटिक्क अनि चटक्क परेर जानुपर्छ भन्ने कुराहरू गर्छन् अनि कान्छी नुहाउनको लागि तयार हुन्छन्। दर्शकवृन्द, यो अवस्था निकै कहाली लाग्दछ, किनकि हिजोको दिनमा सारा गाउँलेहरूलाई राम्रो बाटोतिर हिँडाउने अनि हरेक व्यक्तिलाई सम्झाउँदै बुझाउँदै हिँडाउने आज कान्छीको अवस्था यो भएको छ। आज कान्छीले आफ्नो अवस्थालाई स्वीकार्न सकेको छैनन्। आज कान्छी त्यो अवस्थालाई स्वीकार्न नसक्दाखेरि जिउँदो लास भएर बाँचिरहेकी छिन्। उसले हरेक क्षण हरेक पलमा उसको श्रीमान यानि कि सागरकै प्रतीक्षा गरिरहेकी छिन्। सागर मरेको कुरा सारा दुनियाँ सारा विश्वले स्वीकारे पनि त्यो कुरालाई कान्छीले स्वीकार्नै सकेको थिएनन्। हो दर्शकवृन्द, कान्छीको अवस्था निकै दर्दनाक भएको छ। आखिरीमा मान्छेले जे सोचेको हुँदैन, जुन कुराको परिकल्पना नै गरेको हुँदैन, त्यही कुरा जिन्दगीमा घटिरहेको हुन्छ। आज कान्छीको जीवनमा पनि ठ्याक्कै यही अवस्था घटेको छ। हिजोको दिनमा पनि कान्छी विधवा भएकी थिइन्, उसको सिउँदो पखालिएको थियो र हिजोको दिनमा त कान्छीले मन बुझाएको थिइन्, किनकि हिजोको दिनमा उसको श्रीमानले उसलाई ज्यादै हेला गर्नुहुन्थ्यो, जसको कारणले गर्दाखेरि कान्छीले त्यो समयमाबाट आफूलाई केही समय पछाडि स्वीकार गर्न सकेको थिइन्। तर आज आफूलाई प्राणभन्दा पनि बढी माया गर्ने श्रीमानलाई यस्तो अवस्थामा छोरी भर्खरै काखमा हुर्किँदै गरेको अवस्थामा गुमाउनु पर्दाखेरि कान्छीले यो अवस्था स्वीकार गर्नै सकेकी छैनन्, जसको कारणले गर्दा सागरको खोजीमा सागर उतै गाउँतिर आउँछन् भन्ने सुनिसके पछाडि कान्छी गाउँ जानको लागि तयार हुन्छन्। हो दर्शकवृन्द, कान्छीका सब परिवारले पनि बिस्तारै कान्छीलाई गाउँमा गइसके पछाडि सबै यथार्थ कुराहरू भन्ने जस्ता कुराहरू गर्छन्। दर्शकवृन्द, उता कान्छीका देवर भने धेरै चिन्तामा हुन्छन्। उसले जबसम्म दाइको काममा बसेका हुन्छन् त्यो बेलासम्म उसको प्रेमिकाको फोन पनि उठाउँदैनन् र कान्छीका देवर पनि दाइको यो अवस्थाबाट निकै भावुक भइरहेका हुन्छन्, निकै दुखी भइरहेका हुन्छन् र उसले आफ्नो दुःख आफ्नो प्रेमिकालाई सबै कुराहरू पोख्छन्। दर्शकवृन्द, मान्छेको जीवनमा पनि अनेक कुराहरू घटि नै रहेको हुन्छ। कान्छीलाई सब परिवार मिलेर त्यस घरबाट निकाल्छन् र गाउँतिर लान्छन्। यता घरमा भने घरको साउनीले देवरहरूलाई अब यहाँ नबस्नु भनेर पनि भन्छन्, किनकि हिजोको दिनमा त्यहाँ बस्दै गर्दाखेरिको खर्च, पान, भाडा आदि इत्यादि सबै कुराहरू सागरले नै गरेका थिए। तर आज घरको मूल खम्बा सागरको नै त्यो अवस्था भइसके पछाडि घरको साउनीले पनि त्यहाँबाट कोठा खाली गरिदिने जस्ता कुराहरू गर्छिन्। त्यो सुनिसके पछाडि कान्छीको सासु आमाले चाँडै खाली गरिदिने जस्ता कुराहरू बताउँछन्। हो दर्शकवृन्द, जुन बेला मान्छेलाई दुःख परेको हुन्छ त्यही बेला नै मान्छेलाई सबैतिरबाट अप्ठ्यारो आइपरेको हुन्छ। त्यसै गरी कान्छी सिरियलमा पनि आज सागरको घरमा यो सबै अप्ठ्यारो आइरहेको छ। दर्शकवृन्द, उता गाउँमा भने भाउजूको नाममा राक्षस जस्तो व्यवहार गर्ने भाउजूले देवरका पहिलेका सबै कुराहरू भनिदिएर देवरले बोल्ने केटीसँग पनि भड्काइदिइरहेकी हुन्छन् र कान्छीको भाइले पनि त्यस केटीसँग सम्बन्ध अबदेखि कहिल्यै नराख्ने जस्ता कुराहरू गर्छन्। हो दर्शकवृन्द, त्यो त जे जस्तो हुन्थ्यो, तर भने कान्छीको भाउजूले कान्छीको छोरीलाई कहिल्यै पनि राम्रो व्यवहार गरेकी हुँदैनन्। जहिल्यै कान्छीको छोरीलाई दुःख दिने अनि नभएको कुराहरू गर्ने जस्तो गरिरहन्छन्। आखिरीमा एउटै परिवारमा कान्छी त्यति धेरै बुझ्ने हुने अनि त्यही घरको परिवारको भाउजू नबुझ्ने परेकी छिन्। दर्शकवृन्द, आज कान्छीको त्यो अवस्था हुँदा पनि आफ्नै बहिनीको त्यो अवस्था हुँदै गर्दाखेरि पनि भाउजूलाई भने कति पनि शोक लागेको छैन। ऊ त झन् खुसी छिन् कि हिजोको दिनमा पनि पहिलाई टोकेकी रे, आज पनि त्यही पहिलाई टोकी जस्ता कुराहरू आफ्नै घरको भाउजूले गरिरहेकी छिन्। दर्शकवृन्द, कान्छीलाई सेतो लुगा लगाएर कान्छीको सिउँदो पखाल्न लगाएर कान्छीलाई सब परिवारले घरतिर लगिरहेका हुन्छन्। र दर्शकवृन्द, जब कान्छी त्यो घरको छेउमा पुग्छिन्, पुगिसके पछाडि कान्छी एकटकले उभिन्छिन् र उसले पहिलाका सबै कुराहरू सम्झिन्छिन्। विशेष त उसले पहिलेको कुरामा के सम्झिन्छिन् भने जुन बेला कान्छीलाई सागरले सिउँदोले रङ्गाएको थिए र उसको विवाहको समयमा सिउँदोमा सिन्दुर लगाउँदै गरेको समयलाई सम्झिन्छिन् अनि त्यो रातो साडी चुरा सबै कुराहरूलाई झलझली सम्झिन्छिन् अनि आफूले लगाएको कपडा हेर्छिन्, सेतो कपडा लगाइएको छ र आफ्नो हातलाई सिउँदोसम्म पुर्याउँछिन्। सिउँदोसम्म पुर्याउँदै गर्दा पनि हिजोको दिनमा आफ्नो प्राणभन्दा पनि प्यारो माया गर्ने श्रीमानले लगाइदिनु भएको सिन्दुर उसको निधारमा हुँदैन। यो कुरालाई स्वीकार गर्न नसकेर कान्छी भुइँमा बेहोस भएर लड्छिन्। हो दर्शकवृन्द, कान्छी त्यसरी भुइँमा बेहोस भएर लडिसके पछाडि कान्छीको सब परिवार आत्तिन्छन्, कान्छीको आमा आत्तिन्छिन्, कान्छीको बुवा आत्तिन्छिन् र घरमा कान्छीको भाइ पनि आत्तिन्छन्। दर्शकवृन्द, कान्छीको त्यो बेहोसीपन देखेर सबै रुँदै कालिँदै गर्दै गर्दाखेरि कान्छीको बुबाले भने कान्छीको हातको भाग नारीमा समाउँछन् र जब नारीमा समाउँछन्, समाइसके पछाडि कान्छीको बुबाले कान्छीको मृत्यु भएको सङ्केत गर्दै कहाँ लिएर रुन्छन्, डाको छोडेर रुन्छन्। हो दर्शकवृन्द, जे सोचेको थिएन त्यही भएको अवस्थालाई जनाउँछन्। कान्छीको बुबाले कान्छीको मृत्यु भएको कुरालाई सङ्केत गर्छन्। हो दर्शकवृन्द, के अब कान्छीको मृत्यु भएकै हो त? हजुरहरूलाई के लाग्छ त, कान्छीको मृत्यु भएकै हो? हजुरहरूलाई जे लाग्छ त्यही कमेन्ट गरिदिनु होला। र फेरि पनि अघि मैले भनेको थिएँ कि अरू बेला हामीले भिडियोमा सधैँ कान्छी अनि सागर भनेर कमेन्ट गर्थ्यौँ, तर आज कान्छीको त्यो मृत्यु भएको सङ्केतलाई सत्य साबित नगराउनको लागि आज भने तपाईँले कमेन्टमा पाथिभरा माता लेखेर कमेन्ट गरिदिनु होला, जसको कारणले गर्दा कान्छीको मृत्यु भएको त्यो सङ्केतलाई हामीले उल्टाउन सकियोस्। दर्शकवृन्द, मलाई के लाग्छ भने कान्छीको बुबाको सङ्केत अनुसार कान्छीलाई केही न केही त्यस्तो ठुलो कुराहरू पक्कै भएको हो। हुनसक्छ कान्छीको मृत्यु पनि भएको हुनसक्छ, तर दर्शकवृन्द, कान्छीको मृत्यु हुनु अनि कान्छी सिरियलमा सागरको पनि मृत्यु हुनु हो भने हामीले कान्छी सिरियल हेर्न सक्दैनौँ। र मेरो पनि के माग छ भने कान्छी सिरियलमा कान्छी र सागर जसरी नै हुनुपर्छ भन्ने मेरो माग छ। तपाईँहरूको पनि पक्कै माग होला। दर्शकवृन्द, वास्तवमा अब के हुन्छ त यो सबै जान्नको लागि हामीले आउँदो कान्छी भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म कान्छीलाई केही पनि नहोस् भनेर मनले सफा मनले सम्झिएर पाथिभरा माता लेखेर कमेन्टमा छोडिदिएर जानुहोला र कान्छी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।